आजको पहिलो कुरातर्फ लागौँ। फेसबुकको केही ग्रुपहरूमा डिआरएसमा आउन सक्ने न्यू प्लेयरको रुमर्स ग्यान्टे हो भनी धेरै अडियन्सहरूले देखाउँदै हुनुहुन्छ। सो कुरा तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। डिआरएसमा जोइन गर्न सक्ने न्यू प्लेयर भनेर धेरैले ग्यान्टे हुन् भनेका छन् भने ग्यान्टे पछिको डेल्टा पनि डिआरएसमा जोइन हुन सक्छन् भनी धेरै अडियन्सहरूले डेल्टाको पनि नाम लिनुभएको छ। सो डिआरएसमा फ्र्याग जोइन नहुनुभन्दा अगाडि फ्र्याग नै न्यू प्लेयर हो भनी धेरै अडियन्सहरूले पहिले नै ठोकुवाका साथ भनिराख्नु भएको थियो र त्यो कुरा 100% स्योर हुन पुग्यो। र यता पनि ग्यान्टे नै सेकेन्ड न्यू प्लेयर हुन् भनी धेरै अडियन्सहरूले रुमर्सहरू चलाइराख्नु भएको छ। होपफुली अडियन्सले गर्नुभएको यो कुरा पनि हकिकतमा परिवर्तन होस् भन्ने हामी पनि चाहन्छौँ। सो कुरा भने हामीहरूले फ्युचरमा नै थाहा हुनेछ कि डिआरएसमा कुन चाहिँ नयाँ प्लेयर आउँदैछन् भनेर। अब अर्को न्युजतर्फ लागौँ। रुल्सको अनुसार टिटुके स्पोर्ट्समा न्यू प्लेयर आउने पक्का छ, तर भने टिटुके स्पोर्ट्सले कुनै पनि प्लेयरलाई अहिले तत्काल अप्रोच नगरेको कुरा रुल्सबाट जानकारी आएको छ। त्यसैले टिटुके स्पोर्ट्सको लागि न्यू प्लेयर चुज गर्न केही समय लाग्ने भएको छ। टिटुके स्पोर्ट्सलाई सुट हुने खालको प्लेयर कहाँ छ भन्ने अनुमान टिटुके स्पोर्ट्सले डिसिजन लिन सकेको छैन र कुन प्लेयरलाई अप्रोच गर्ने हो भन्ने कुरा पनि टिटुके स्पोर्ट्सलाई कन्फ्युजमा भएको कुरा हामीहरूले सजिलै बुझ्न सक्छौँ। जे होस्, न्यू प्लेयरको लागि टिटुके स्पोर्ट्सले हतार नगरी धैर्यका साथ राम्रो प्लेयर ल्याउने प्लान रुल्सबाट बुझ्न सकिन्छ।
टिटीमा कोही आउनु लागेको छ कि त्यही टिम हो? एनाउन्समेन्ट त केही छैन त। यस्तो हो, टिटीमा अहिले प्लेयर त आउँछ तर अहिले कसैलाई एप्रोच गरेको छैन कि केटा, बुझेनौ? अहिले कुन प्लेयर कहाँ छ भन्ने पनि थाहा छैन। अनि यसो हेर्दैछौँ हामीले कसलाई एप्रोच गर्ने भनेर। अहिले त्योहरू कसैलाई केही नभनिकन बसिरह हो। एनाउन्समेन्ट आउला नि केटा हो, टाइम लाग्छ, तर हतारमा आउँदैन। हतार गरेर नि केही हुने होइन।
अब अर्को कुरातर्फ लागौँ। टिटुके स्पोर्ट्सबाट जहाँ टुरुलभले टिम टिटुके स्पोर्ट्स छोडिसकेपछि टिटुके स्पोर्ट्समा अहिले केवल 3 जना प्लेयरहरू मात्र बाँकी भएको जानकारी आएको छ। यो टिमको करेन्ट सिचुएसन थोरै च्यालेन्जिङ देखिन्छ, किनकि नयाँ प्लेयर रिक्रुट गर्नुपर्नेछ र अब तुरुलभलाई रिप्लेस गर्ने प्लेयर को हो भन्ने कुरा भने हामीलाई फ्युचरमा मात्रै थाहा हुनेछ। फ्यानहरूले यो अपडेटमा निकै उत्साहित छन् अनि टिमको अगाडि के स्ट्र्याटेजी आउँछ भन्ने कुरामा पनि सबैको ध्यान केन्द्रित रहेको छ। यो टपिकले टिटुके स्पोर्ट्सको आगामी पर्फर्मेन्समा पनि ठूलो असर पार्ने सम्भावना देखिन्छ।
अहिले तिनजना मात्र हो क्या, अहिले अब पछि के को कोलाई एड गर्ने त्यो थाहा पाइहाल्छ केटा।
अब अर्को न्युजतर्फ लागौँ। हिमसनले हाल नयाँ टिम रैला ब्रोजमा केही समय अगाडि मात्र जोइन गर्नुभएको थियो। सो अहिले हिमसनले आफ्नो युट्युबमा लाइभ गर्ने क्रममा फ्री एजेन्ट भनेर टाइटल दिनुभएको थियो। सो कुराको स्क्रिनसट मैले लिएको थिएँ, तर अहिले मेरो मोबाइलबाट डिलिट भएको कुरा मैले पत्तो समेत पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। धेरै अडियन्सले रैला ब्रोज फेरि पनि डिसब्यान्ड भएको कुरा बिलिभ गर्नुभएको छ। यो कुरामा भने अहिले केही पनि कन्फर्मेसन आएको छैन। इफ केही जानकारी आयो भने म तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। नेक्स्ट अपडेट तपाईहरु सामु चाँडो आउनेछ। अब अर्को न्युजतर्फ लागौँ। आइएनएफले गर्वका साथ घोषणा गर्दछ कि सेनेटर कोचको रूपमा PMGC 2025 का लागि सामेल भएका छन्। स्काई फोर्स स्पोर्ट्सबाट लोनमा आएका सेनेटरले कोच स्टाफलाई अझ बलियो बनाउन महत्त्वपूर्ण अनुभव र धेरै च्याम्पियनसिप टाइटल्स लिएर आउनुभएको छ। हालको कोच मेटलो कोच र टिमसँग मिलेर उनी PMGC 2025 को ट्रफीको लागि ब्याङ्ककमा प्रतिस्पर्धा गर्ने अभियानमा सामेल भएका छन्। अर्को न्युजतर्फ लागौँ। PMSL पछि स्काई होरा आफ्नै गाउँमा फर्कनु भएको छ। उहाँले आफ्नो इन्स्टाग्रामको ब्रोडकास्ट च्यानलमा आफ्नो केही रमाइलो फोटोहरू पनि सेयर गर्नुभएको छ। उक्त फोटोलाई तपाईहरुले आफ्नो स्क्रिन अगाडि पनि देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। इन्टरनेसनल प्लेयर्सले इन्डियामा नन स्टप ग्राइन्डिङ गरेपछि बीजीएमआईको 6 our play limit hit गरेको छ। कोरियन टिमलाई इनगेम रेस्ट्रिक्सनको बारेमा थाहा नभएर उनीहरूले बीएमआईसी प्रिपरेसनको क्रममा 6 घण्टाभन्दा बढी प्र्याक्टिस गरे, तर बीजीएमआईको डेली टाइम क्यापको कारण उनीहरूलाई अचानक सरप्राइज भएको कुरा पनि जानकारीमा आएको छ। अब अर्को न्युजतर्फ लागौँ। डेजर्ट स्टर्म रोस्टर अब साउदी स्पोर्ट्स अर्गनाइजेसन न्युक्लियर जोनद्वारा एक्वायर हुने भएको छ। यो टिमले इजिप्ट पोइन्ट्स मार्फत PMGC को लागि क्वालिफाई गरेको थियो। अब उनीहरू आगामी PMGC group स्टेजमा पनि भाग लिनेछन्। सो यसबारे तपाईहरु के भन्न चाहनुहुन्छ मुनि आफ्नो कमेन्ट्समा राय दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। 31 देश एउटै स्टेज एउटै सपना, चेन्नई स्पोर्ट्स ग्लोबल च्याम्पियनसिप। चेन्नईबाट विश्वसम्म यो च्याम्पियनसिप केवल टुर्नामेन्ट मात्र होइन, यो एउटा भिजन बनेको छ। 31 देशका प्लेयर सहभागी भएका छन्, जसलाई तामिलनाडु सरकारको समर्थन र स्काई स्पोर्ट्सको शक्ति प्रदान छ। चेन्नई स्पोर्ट्स ग्लोबल च्याम्पियनसिपले राष्ट्रहरू, विश्वव्यापी ब्रान्डहरू र गेमर्सहरूलाई एउटै प्लेटफर्ममा जोड्दै भारतलाई स्पोर्ट्स एक्सेलेन्सको नयाँ ग्लोबल हबको रूपमा प्रस्तुत गर्दै आएको छ। त्यसै गरी चेन्नई स्पोर्ट्स ग्लोबल च्याम्पियनसिपको बीजीएमआई क्वालिफायर्स पनि सुरु भइसकेको छ, जसमा लुना ओपन क्वालिफायर्सबाट एउटा फिमेल टिमको लागि स्लट राखिएको छ भने 3वटा मेलको लागि स्लट राखिएको छ। अब अर्को न्युजतर्फ लागौँ। जोनाथन गेमिङका फ्यानहरूले आफ्नो स्टार हराउँदा आफ्नो निराशहरू चाहिँ व्यक्त गर्नुभएको छ। बीएमआईसी पीएमजीसी क्वालिफायर्समा जोनाथन गेमिङका मुख्य प्लेयरहरू अनुपस्थित हुँदा फ्यानहरू निकै निराश भएका छन्। प्रतियोगितामा टिमको प्रदर्शन सामान्य रह्यो र फ्यानहरूले आफ्नो स्टारलाई एब्सेन्समा धेरै मिस गरेका छन्। यो घटना पीएमजीसीको कम्पिटेटिभ सिनमा इन्डियाको लागि धेरै चर्चा भएको थियो। अब अर्को न्युजतर्फ लागौँ। आरसी स्पोर्ट्सले पुनः सुप्रिम भएर आफ्नो शक्ति देखाएको छ। उनीहरू पीएमएसएल युरोप फलका च्याम्पियन्स बनेका छन् र अब आधिकारिक रूपमा पीएमजीसी गन्टलेट स्टेजका लागि क्वालिफाई भइसकेका छन्। ग्लोबल स्टेजको तर्फको यात्रा अब उनीहरूको यहीँबाट सुरु हुनेछ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies,